झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, देउती बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश, छाल पर्यो कलिलो मायामा। पातली त्यो मधुरो ओठ, छाप बनी बस्यो यो दिलैमा। पातली त्यो मधुर ओठ, छाप बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पंक्ति, मिलेका ती दाँतका पंक्ति, मोती बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश, छाल पर्यो कलिलो मायामा। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। देखे देखे जस्तो लाग्छ, बोले बोले जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा।
मान्छेको
माया यहाँ खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरको बानी जस्तो। मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरको बानी जस्तो।
ला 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 ला
ला ला। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो हे हे हे, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालुमा, नपी बेहोस बेहोस भएमा कहिले नछुट्ने तिर्सना भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। धन्यवाद।
गइहाल्ने र एकछिन बस्नु, अझ बस्नु न। हामी साउना सकेर साउनामै छौँ, स्टिम सक्यौँ, ज्याकुजी बस्यौँ, एक घन्टा मसाज पनि गऱ्यौँ, एक प्रकारको स्फूर्ति आइरहेछ। दीपकजीको जुन लय छ त्यसमा मेरो आंशिक साथ छ। मेरो चाहिँ पछिल्लो समय स्वर बिग्रेछ दीपकजी।
त्यो अलिकति रियाज, अलिकति प्र्याक्टिस नहुने, आजभोलि चाहिँ त्यो लिपसिङ गर्ने प्रविधिले पनि सायद
एउटा लिपसिङ अनि दोस्रो कुरा चाहिँ सुन्नु पनि पर्यो नि त।
मेरो पनि भन्नुपर्दा चाहिँ अलिकति प्र्याक्टिस चाहिँ नपुगेको, तथापि मैले चाहिँ प्रयास चाहिँ एउटा चाहिँ अहिलेसम्म छोडेको छैन।
होइन, एकदमै मिठो सुनाउने एउटा कुरा, सुनिदिने मान्छे पनि चाहिने छ। आज चाहिँ हामी दुईजनाले नै बढी मैले सुन्ने अवसर पाएँ, मैले पनि गुनगुनाउने एउटा भाग्य पनि पाएँ। यो पुरानो गीतहरू मलाई लाग्छ 30 वर्ष पहिले, 25 वर्ष पहिले, 20 वर्ष पहिले चाहिँ हरेक दिन जसो गुनगुनाएको, हरेक दिन जसो सुनेको, रेडियोमा बस्दै गर्दाखेरि आँगनको डेलोमा बसेर होस् अथवा खेतबारीमा काम गर्दाखेरि यो गुनगुनाउने गीतहरू हुन्। यो गीतको लिपसिङ हरेक हरफहरू कण्ठ हुन्थ्यो त्यतिखेर, ठ्याक्कै कण्ठै हुन्थ्यो। अनि त्यो चाहिँ अहिले आएर ओहो आफ्नै स्वर परीक्षण गर्दाखेरि, अनि त्यो माथि पनि यो एक प्रकारले हामी साउना रुमभित्र तातो हेर्नुहुन्छ भने बाहिर अहिले लगभग 70-72 छ, त्यो तातोमा पसिना खलखल बगाउँदै यो खालको गरिरहेछौँ। चलेछ बतास सुस्तरी
मनै हरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै हरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। भरोसा छैन जीवनको बिताउ हाँसेर।
जिन्दगी हाँसेर बितोस्, अहिलेसम्म जसरी बितिरहेको छ योभन्दा अझ कलात्मक, अझ लयात्मक र एक प्रकारले भन्दाखेरि साङ्गीतिक बितोस्।
साङ्गीतिक बितोस्।
दीपकजीसँग एकदमै अघि पानीमा गाइयो, अहिले एकदम तातोमा गाइँदैछ। अब फेरि कुनै दिन हामी प्रकृतिमा गएर गाउनेछौँ।
त्यो निश्चय नै।
धन्यवाद आज हामी बडा रमाइलो भयो,
धेरै धन्यवाद। एकदम रमाइलो हो। आज हाम्रो टीका पनि थिएन र नहुँदा नहुँदै पनि संयोगले आज चाहिँ यसरी भेट हुने अवसर जुर्यो र यहाँले भन्नुभयो जस्तो वास्तवमा हामी चाहिँ एउटा साङ्गीतिक पुस्ता भनेर हामीलाई भन्न चाहन्छौँ। हामी त्यही साङ्गीतिक दशकमा जन्मियौँ जुन बेला हामी राम्रा राम्रा गीतहरू प्रस्तुतिहरू सुन्दै हुर्क्यौँ र सायद त्यसैको फलस्वरूप आज हामीले केही न केही चाहिँ गुनगुनाइरहेका छौँ।
एकदमै गुनगुनायो। यो गीतको न्याय तपाईँले हेरेर थाहा हुन्छ, जतिले सुन्नु भएको छ त्यो सुन्ने मान्छेहरूलाई थाहा हुन्छ हाम्रो काहीँ काहीँ बिग्रिया छ। यद्यपि हामीले त्यो प्रयास प्रयास चाहिँ राम्रो छ, त्यो प्रयास राम्रो छ।
हाम्रो जारी छ,
तपाईँहरूको पनि यसरी सुन्न पाऊँ, अझ हाम्रो अलिक फरक ढङ्गले पसिना बगाउँदै एउटा गाउने गुनगुनाउने अवसर पाइयो।
धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। Once again, आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। धन्यवाद।
तपाईँले गीत चाहिँ कसरी गाउने प्रेरणा पाउनुभयो सर, अलिकति बताउनु पऱ्यो ब्याकग्राउन्ड सहित।
ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि चाहिँ मेरो बाई बर्न नै एउटा सिङ्गिङको एउटा प्रतिभा चाहिँ लिएर आएको जस्तो लाग्छ। जब सानै थिएँ म गीत गुनगुनाउने गर्थेँ। अब अलिकति धेरै सपनाहरू पुरा गर्ने क्रममा कति छुटे कति के भए, बिचमा अलिकति यसलाई कन्टिन्युटी दिन पाइएन। तैपनि साथीभाइहरूको जमघट, ग्यादरिङ, यस्तै यस्तै स्पेसल ठाउँहरूमा चाहिँ म कहिलेकाहीँ गुनगुनाउने गर्छु र यो प्रयासलाई यहाँले पनि मन पराइदिनु भयो। सायद सम्पूर्ण यो हेरिरहनु भएको सम्पूर्ण हाम्रो श्रोता दर्शकहरूले पनि अलिकति मन पराइदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
एकदमै तपाईँ र मेरो मित्रता चाहिँ यो पानीमा आएर अहिले झन् प्रगाढ भएको छ।
झन् प्रगाढ भएको छ।
हामी चाहिँ लगभग 2013को आजभन्दा 12 वर्ष अगाडि टुरिस्ट गाइड, जसलाई चाहिँ नेपालीमा पथ प्रदर्शक भनिन्छ, त्यसको तालिम लिने क्रममा भएको।
2013
हाम्रो जन्मघर चाहिँ छिमेकी जिल्ला, मेरो नुवाकोट, हाम्रो सरको चाहिँ रसुवा, रसुवा नुवाकोटै हो होइन।
नुवाकोट रसुवा नै हो, हजुर।
अनि हुर्किने क्रममा यता ठोकियो उता ठोकिँदै कता कता पुग्यो। फेरि कालान्तरमा साथी त चाहिने छ, साथीले भेट त हुन्छ हुन्छ।
चाहिने रहेछ, चाहिने रहेछ।
र यसरी भेट हुँदाखेरि उहाँले चाहिँ बडा सुमधुर स्वरमा अघि गीत गाउनुभयो। हामी यो प्याराडाइज स्पामा छौँ। आज भाइ टिकाको दिन हो। उहाँको पनि टिका छैन, मेरो पनि टिका भएन, फरक कारणले टिका भएन। यद्यपि हाम्रो मर्म चाहिँ एउटै हो, टिका भएन।
जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो वेदना मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो वेदना मिल्दो रहेछ।
उमेरले पनि उस्तै उस्तै, उमेरले उस्तै भन्ने बित्तिकै हरेक अनुभूति उस्तै उस्तै हुन्छ, नजिक नजिक छ। बेलुकाको अब रात पर्ने बेला हुन लागेको छ, सन्ध्याकाल हुन लागेको छ। उहाँ चाहिँ गीतमा यस्तो अब्बल गाउनुहुन्छ कि आफ्नो गायकीलाई बडा त्यो कोकिल कण्ठ आवाजमा निकाल्नुहुन्छ। म पनि प्रयास गर्छु। अर्को अघि नै एउटा गीत गाउनु खोजिरहनु भएको थियो नि,
कुन चाहिँ थियो?
फाटै गाउनुहुन्छ तपाईँ है?
अब ठ्याक्कै अहिले आएन, अहिलेलाई चाहिँ यसमा माथि मात्रै। अब आगामी दिनमा यहाँहरूसँग फेरि हुने नै छ।
यो नारायण गोपालकै अर्को छ नि एउटा,
कुन चाहिँ थियो?
कुन मन्दिरमा जान्छु?
होइन, त्यो रविन शर्माको भयो।
ए त्यो रविन्द्र शर्माको। नारायण गोपालको अर्को मान्छेको माया यहाँ।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरको बानी जस्तो, ला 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 ला, मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरको बानी जस्तो। धन्यवाद, धन्यवाद, धन्यवाद।
एकदमै रमाइलो साँझ रह्यो। यो साँझ विशेष किन छ भने हामी तातो पानीमा छौँ।
अब चिसो लाग्न थाल्छ, तातो पानीको विशेष महत्त्व हुन्छ। सबैलाई तिहार भइसकेको छ, बाँकी चाडहरूको शुभकामना।
एक घन्टा लामो मसाज पछि शरीरमा स्फूर्ति बढेको छ। म अझै पनि मसाजमै सुतिरहेको छु, मसाज रुममै। ठुलो आवाजमा ओम मने पद्म ओम भन्ने बजिरहेको छ। यतापट्टि बुद्धको चित्र छ। अझ साउना स्टिम बसेर अनि मात्रै निक्लिन्छ। शरीरलाई यसले एकदमै सन्चो गर्छ, आनन्द हुन्छ। स्पा भन्ने बित्तिकै शरीर एकदमै खुसी हुन्छ।